है। अब बनाउने तरिका हेर्ने, यसलाई के भनिन्छ अरे? त्यही भनिन्छ ब्याम्बु म्याट है। एक अमल माथि राख्ने है, सट्ट हात भिजाउने। हात चाहिँ किन भिजाउँछ? भात नटाँसियोस् भनेर है। अनि राइस लिने,
पिज्जाको कोही कोही चिज यस्तो नमिठो हुन्छ, कोही कोही चिज दामी हुन्छ।
अहिले राखेन। ल, सो यति भात लिने है। अब फिजाउने तरिका हेर्ने, मेन मैले कसरी फिजाउँछु त्यो हेर्ने सबैजना, चारजना पनि है। मजाले भातलाई पहिला सुरु सरी एक लाइन फिजाउने माथिपट्टि है। माथिपट्टि फिजाएपछि अब यसलाई तलबाट यसरी सोर्दिने सबै ठाउँतिर है। यसो थिच्नु चाहिँ नथिच्ने, बस तलमाथि सोर्ने मात्रै भातलाई। अनि पुरै कालो पेपर छ नि, नोरी चाहिँ पुरै कभर गर्ने होइन, पुरै यति पनि नदेखिकन नोरी भात चाहिँ पुरै कभर गर्ने। अनि भात फिजाउँदा पनि सबै ठाउँमा बराबरी इक्वली डिस्ट्रिब्युट हुनु पऱ्यो, सबै ठाउँमा बराबर। ल, पुरै कभर गर्ने, बरु अलिकति बाहिर निस्क्यो भने पनि खासै केही फरक भएन है, बाहिर निकाल्दा झन् राम्रो होला। ल, यति गरेपछि यति गऱ्यो थिच्यो भने ठ्याक्कै सिधा हुन्छ। यतिको फिजाउने अनि यसलाई उल्टाइदिने है, ठ्याक्कै एक अमल माथिपट्टि राख्ने नोरीलाई है। अब एक अमल माथि राख्ने, बुझ्यो नि यहाँसम्म? नोरी राख्यो, भातलाई पुरै फिजायो, अनि त्यसपछि अब त्यसपछि भेजिटेबल एड गरेँ। अब भेजिटेबल एड गर्दाखेरि पनि हेरौँ है, भेजिटेबल एड गर्दाखेरि चाहिँ टक्क यसरी एक मुठा लिने, छेउमा राख्ने, फेरि एक मुठा बराबरको मुठा लिने, यता छेउमा राख्ने है, छेउछेउमा भर्ने। अब काँक्रो पनि सेम त्यही छेउमा राख्ने है, यसलाई पनि छेउमा राख्ने, यसरी ट्याक्क ट्याक्क भर्ने। ल है, अब यति सबै कुरा राखिसकेपछि अब नेक्स्ट भनेको चाहिँ रोल गर्नु पऱ्यो है। मेन भनेको चाहिँ रोल गर्ने। रोल गर्ने तरिका दुईवटा बुढी औँला यो ब्याम्बु म्याटभित्र है, यसरी नजिक, चोर औँलाले भात समात्ने, छर औँलाले यो खानेकुरा समात्ने, जुरुक्क उठाउने अनि अगाडि ल्याएर यसरी छोपिदिने ट्याप्प। यो ब्याम्बु म्याटले चाहिँ यो कालो पेपर छुनु पऱ्यो, यसलाई छ नि, यसले यहाँ यसरी छुने, यता र यता यता बिस्तारै हल्का स्क्वायर सेप दिने, बिस्तारै, धेरै प्रेस पनि नगर्ने, हल्का है। त्यसपछि थिच्ने, ब्याम्बु म्याट उठाउने है, फेरि बाँकी रहेको यो समात्ने, यसलाई खानेकुराभित्र ठेल्ने अनि यसरी यति है, यसरी चारैतिर भातले चाहिँ कभर हुनु पऱ्यो है। अब अनि यो छेउछेउको भात निस्केकोलाई हात भिजाएर यसरी थिच्ने है। अब नोरी अब बनाउँदै गर्नुभयो भने चाहिँ यसरी